हेलो नमस्ते गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। सधैँ कस्तो के कस्तो के भिडियो आउँछ। आज चाहिँ म बारुला पोल्न लागेको। यहाँ ठ्याक्कै ढिकीमा बारुला रहेछ अनि ढिकी कोर्ने बेलामा चाहिँ बारुलाले टोक्यो भनेर निकाल्न ला रहेछ अनि निकालेर खाइदिने भनेर आज म चाहिँ बारुला निकाल्न। बारुला निकाल्ने रे। यहाँ ढिकी छ ठ्याक्कै यहाँ ढिकी कोर्ने बेलामा बारुलाले टोक्यो रे सबैजनालाई, त्यही भएर बारुला निकालिदियो रे कि। यहाँ नि दुईवटा अनि यहाँ तिनवटा, यहाँ चारवटा। आज चारवटा बारुला निकाल्छु, कति धेरै हुँदो रहेछ गाइज। कहाँ ऊ त्यहाँतिर छ अरे। यहाँ ठ्याक्कै यहाँ ढिकी नजिक रहेछ, ढिकी नजिक भएको भएर चाहिँ यहाँ सबैलाई टोक्यो अरे, त्यही भएर चाहिँ निकाल्ने भनेर रहेछ छ्यामाले।
आ बाबाई। त्यहाँको फेरि म पोल्दिनँ।
सबै त्यहीँ रहेछ। त्यो स्कुलको ड्रेस छ नि त त्यहाँ छ।
बारुला नजिकबाट देखाउँथ्यो, कस्तो टन्नै छ है। यहाँ नि
सबसे ठुलो नि आएर फासा भनेको त खोइ फासाको यी यति त होला।
फासा होइन।
आ यी बच्चा त हेर्नु त है। माउ चाहिँ
खै देखाइदियो राम्रोसँग नजिक ल्याएर। यहाँ माउ यस्तो हुन्छ यहाँ।
पिन्चुकुरु
पिन्चुकुरु। गाइज जाम गाइज,
बाई बाई।
यसरी पोल्ने, पोलेर चाहिँ यसरी पोलेर चाहिँ निकाल्ने हो साथीहरू। यस्तो मजासँग पोलिसक्यो। अब ल त्यो राख्दैछ नि, त्यो बाँकी भएको पछि यस्तो चिन्ताले उस गर्ने यो यहाँसम्म, यहाँ यहाँ यहाँसम्म यहाँसम्म
निस्किन्छ। भयो।
यसरी यसरी गर्दा भने यसरी झारेर यसरी राखेर यसरी हात यसो गर्नु अनि भुइँमा झर्छ राख्ने हो। अलि बिचमा झार, छेउमा झारेको त त्यही भएर सबै ऊ तिमी जे गरे नि सुख छैन।
देखाइ
मेरी बसै मेरी बसै। पाँचवटा ल्याएको, पाँचवटा ल्याएको हामीले।
झार हेर झार।
मासला मच्छरले बेसरी टोक्यो। यसरी मच्छरले टोक्यो।
साथीहरू, यी मैले चाहिँ बारुला निकालिसकेँ। अब म चाहिँ यो बारुलालाई चाहिँ भुटेर खान्छु। यो चाहिँ बारुला चाहिँ औषधि पनि हुँदो रहेछ। यो चाहिँ एकदम रुगा लागिराखेको बेलामा, खोकी लागेको बेलामा चाहिँ यो चाहिँ भुटेर खायो भने चाहिँ एकदमै गर्मी हुँदो रहेछ। यसले चाहिँ जस गर्मी ज्यान गर्दो रहेछ। कोही चाहिँ किरा जस्तो भनेर घिन लागेर खाँदैन। मलाई त अरिङ्गाल पनि यो पनि मनपर्छ। पहिलातिर चाहिँ हाम्रो बुढोले चाहिँ एकदमै अरिङ्गाल निकाल्थ्यो, तर अहिले उहाँ हुनुहुन्न, अरिङ्गाल छैन। त्यही भएर यो चाहिँ केटी मान्छेले निकाल्ने अरिङ्गाल, अरिङ्गाल अर्को निकाल्न सक्दैन, बारुला नि यो बारुला चाहिँ केटी मान्छेले निकाल्न खान सकिन्छ नि त। साथीहरू, अब चाहिँ म यहाँ भुट्नलाई रेडी गरिरहेको छु। हेर्नुहोस् त, अब म भुट्छु पनि। लोकल टमाटर। अघि चाहिँ अलिअलि तेलमा मात्रै फ्राई गरेको, अब चाहिँ यहाँ मजाले यहाँ प्याज र उस पनि हालेर फ्राई गरेँ मैले। यो फाइनली पाक्यो। अब यसलाई हामी यतिकै पनि खान सकिन्छौँ र उसँग पनि खान सकिन्छ। हामीले यो चाहिँ खानासँग पनि मन पर्ने चाहिँ खानासँग नि खान सकिन्छ। ल, रेडी भयो। पखाइ नभए। ल, यसरी चाहिँ हामीले चाहिँ यसरी बनाएर खान सकिन्छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ पहिला चाहिँ मलाई चाहिँ घिउ धेरै पाउँदैन, मलाई चाहिँ घिउमा फ्राई गरेको मनपर्छ, त्यही भएर मैले पहिला चाहिँ घिउमा फ्राई गरेँ। अनि चाहिँ प्याज र उसलाई चाहिँ टमाटरलाई चाहिँ यसरी फ्राई गरेर रातो रातो गरेर यसरी चुरुम चुरुम गरेर यदि तपाईँहरू चाहिँ गर्मी ज्यान छ भने चाहिँ नखानु होला, यो चाहिँ एकदमै गर्मी हुन्छ। यदि तपाईँहरूलाई रुगाखोकी लागिरहेको छ, चिसो लागिरहेको बेला यो खायो भने चाहिँ एकदमै बेस्ट हुन्छ। तपाईँ हात खुट्टा पोल्ने र गर्मी ज्यानको छ भने चाहिँ यसले चाहिँ फेरि गाह्रो बनाउँछ है। र यसरी आज मैले बारुला पोलेर खाएँ साथीहरू।
बच्चाहरू जस्तो, बच्चाहरू जस्तो त के भन्ने, खानेकुरा त हो। धन्यवाद यहाँहरू सम्पूर्णलाई। आजको यो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर यहाँहरू सम्पूर्णले इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्न नभुल्नुहोला। धेरै जसोले कमेन्ट गर्न भुल्नु हुँदो रहेछ, हेर्न चाहिँ हेर्नुहुन्छ, कमेन्ट पनि गर्नुहोस् न ल, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि मेरो साथीहरू कहाँ कहाँ रहेछ भनेर थाहा हुन्छ नि त। त्यही भएर लास्टमा अब कमेन्ट पनि छोड्नु होला भन्दै म चाहिँ आजको यो भिडियोबाट अन्त्य हुन चाहन्छु। फेरि अर्को नयाँ कन्टेन्टमा नयाँ भिडियोको साथ तपाईँहरूको सामु जोडिन्छु भन्दै आज चाहिँ नमस्ते, बाई बाई,